नमस्ते साथीहरू, जीके विथ लोकेन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आजको यस भिडियोमा 19औं एसियाली खेलकुदको बारेमा जानकारी दिनेछु है। एसियन गेमको पृष्ठभूमि के हो, फर्स्ट एसियन गेमको आयोजना कहाँ भयो र कहिले भयो, त्यसपछि गइसकेपछि 19औं एसियाली खेलकुदमा कुन राष्ट्रले कति पदक जिते, नेपालले कतिवटा पदक जितेको छ हालसम्म, 19औं एसियाली खेलकुदमा नेपालले कति पदक जित्यो, यी सबै कुराहरूको बारेमा आजको यस भिडियोमा जानकारी दिनेछु साथीहरू। 1951बाट सुरु भएको एसियाली खेलकुद है हालसम्म 2023 सम्म पुग्दासम्म 19वटा श्रृङ्खलाहरू पार भइसकेका छन् अथवा 19वटा एसियाली खेलकुद आयोजना भइसकेका छन् है। प्रत्येक 4-4 वर्षमा हुने एसियाली खेलकुद, तर कोभिड-19 का कारण साथीहरू 2022मा हुन पर्ने गेम चाहिँ अहिले एक वर्ष पछाडि धकेलिएर 2023मा चीनको हाङजाउमा सम्पन्न भइसकेको छ। म त्यसैको बारेमा आज सबै कुराहरूको बारेमा छर्लङ्ग पार्नेछु साथीहरू। कसरी चाहिँ एसियन गेमको सुरुवात भएछ त है, डेभलपमेन्ट अफ एसियन गेम, त्यसपछि एसियन गेमको चाहिँ पृष्ठभूमि के हो, यी सबै कुराहरूको बारेमा म आजको यस भिडियोमा जानकारी दिनेछु। तपाईहरुले अवश्य पनि यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। साथसाथै मेरो हौसलाको लागि एक लाइक, एक सेयर, एक सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु साथीहरू है। मैले यहाँनिर चाहिँ 19औं एसियाली खेलकुद भनेर लेखेको छु। सबैभन्दा पहिलो कुरा यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि 19औं एसियाली खेलकुद कहाँ भयो है त। सबैभन्दा पहिलो कुरा भनेको यही हो, कहाँ भयो भन्ने कुरा बुझ्न पर्यो साथीहरू। यो कहाँ भयो भनेपछि हामी हाङजाउ भन्छौँ, हाङजाउ चीनमा भयो है। 19औं एसियाली खेलकुदको आयोजना गर्ने राष्ट्र चीन हो साथीहरू, जुन हाङजाउमा भएको थियो। यो हाङजाउ भनेको एउटा चीनमा छ साथीहरू, तपाईले सुन्नुभएको छ होला सायद, चोच्याङ भन्ने छ एउटा है। यो चोच्याङ प्रान्तको के हो त? यो चोच्याङ प्रान्तको राजधानी हो, राजधानी है त। चोच्याङ प्रान्तको राजधानीमा 19औं एसियाली खेलकुद के भयो, सम्पन्न भयो। त्यति मात्र होइन साथीहरू, यो हाङजाउ भनेको हामीलाई थाहा छ नि, अहिले हामी अलिबाबा.com भन्छौँ, अलिबाबा भन्छौँ। अलिबाबाका संस्थापक ज्याकमाको जन्मथलो पनि कहाँ हो त? यही हाङजाउमा हो है। हाम्रो इलाम जिल्लालाई हामी के भन्छौँ? पहाडकी रानी भन्छौँ नि, हो। चिनमा पनि यसलाई चाहिँ हामी पहाडको ताल भनेर चिन्छन् साथीहरू है त। ल, चोच्याङ प्रान्तको राजधानी हो। म अर्को कुरा के जानकारी दिन्छु भन्दाखेरि चीनले चाहिँ हालसम्म 3 पटक के गरिसकेको छ, एसियाली खेलकुदको आयोजना गरेको छ हालसम्म 3 पटक है त। चीनले हालसम्म कति पटक त? चीनले हालसम्म कति पटक? 3 पटक आयोजना गरेछ साथीहरू है त। देखाएका मध्ये कुन आयोजना चीनमा भएन भनेर आउँछ है, आयोजना गरेको भनेर लेखौँ न है। कति पटक? 3 पटक। पहिलो पटक कहिले भनेपछि हामी 1990मा भन्छौँ साथीहरू। यो 1990को आयोजना चाहिँ बेइजिङमा भयो है, बेइजिङ चीनमा भयो। त्यसपछि गएर 2010 सालमा चाहिँ ग्वाङजाउमा भयो, ग्वाङजाउ चीनमा भयो। त्यसपछि 2023मा कहाँ भयो त भनेपछि अहिले हामी हाङजाउ चीनमा के भइसक्यो साथीहरू, यो सम्पन्न भइसक्यो। यसरी हालसम्म चीनले कति पटक? 3 पटक के गरेको छ, एसियाली गेमको आयोजना गरेको छ है त। अब सबैभन्दा बढी पटक एसियाली गेमको आयोजना गर्ने राष्ट्र कुन हो भनेपछि हामी के भन्छौँ साथीहरू? सबैभन्दा बढी पटक, एसियाली खेलकुदको आयोजना गर्ने राष्ट्र कुन हो भनेपछि हामी के भन्छौँ त? राष्ट्र साथीहरू यो इन्डोनेसिया हो, इन्डोनेसिया है त। हालसम्म सबैभन्दा धेरै पटक आयोजना गर्ने राष्ट्र कुन हो त भनेपछि हामी के भन्छौँ त साथीहरू? सरी, इन्डोनेसियामा त 2 पटक भयो, थाइल्यान्डमा भनौँ न, थाइल्यान्ड सबैभन्दा बढी पटक एसियन गेमको आयोजना गर्ने राष्ट्र है कुन हो भनेपछि हामी के भन्छौँ त? थाइल्यान्ड भन्छौँ। थाइल्यान्ड सबैभन्दा बढी पटक एसियाली गेमको आयोजना गर्ने राष्ट्र कुन हो त? थाइल्यान्ड हो है त। अब कहिले कहिले गरेको छ भन्दाखेरि यो 1966मा गर्यो, 1970मा गर्यो, दुई पटक है। पहिलो पटक 1966, 1970, त्यसपछि गइसकेपछि 1978, 1978, अर्को 1988। यसरी साथीहरू थाइल्यान्डले चाहिँ 4 पटक अहिलेसम्म के गरिसकेको छ? एसियन गेमको आयोजना गरिसकेको छ है। यहाँनिर अलिकति अप्ठ्यारो भयो होला। ल, 2023मा कहाँ भयो भनेपछि हामी हाङजाओ चीनमा भन्छौँ है त। एसियाली खेलकुदको पृष्ठभूमि यस्तो छ साथीहरू, हेरौँ त। सबैभन्दा बढी पटक एसियाली खेलकुदको आयोजना गर्ने राष्ट्र कुन रहेछ त? हामी थाइल्यान्ड भन्छौँ है त। त्यसपछि हाङजाओ चीन 2023मा भयो। अहिलेसम्म चीनले कति पटक गरेको रहेछ? 3 पटक आयोजना गरेको रहेछ। यसपछि 3 पटक आयोजना गर्ने भनेको कुन हो भनेपछि हामी दक्षिण कोरिया भन्छौँ। दक्षिण कोरियाले पनि 3 पटक गरिसकेका छ है त। है कहिले भन्दाखेरि 1986मा, त्यसपछि 2002मा, 2002, 2014मा गरेर चाहिँ दक्षिण कोरियाले पनि 3 पटक के गरिसकेका छन्? एसियाली गेमको आयोजना गरिसकेका छ है त। सबैभन्दा बढी पटक गर्ने थाइल्यान्ड है, इन्डोनेसिया होइन साथीहरू। इन्डोनेसियाले जम्मा 2 पटक गरेको छ, नझुक्किनु होला है त। ल, यसरी थाइल्यान्ड। अब त्यसपछि यो कहाँ भयो भनिसकेपछि हामीले अर्को कुरा जान्न पर्छ, कहिले भयो भनेर त सबैभन्दा महत्त्वपूर्ण कुरा हो झन् है त। कहाँ भयो अनि कहिले भयो? ल, कहिले भयो है त, कहाँ भयो, अब कहिले भयो। कहिले भयो भनेपछि दुईटा कुरा जान्नुपर्छ हामीले, उद्घाटन पनि समापन पनि है त। यो 2023 को सेप्टेम्बर 23 देखि है, सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म भएको हो यो है त, सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म। अब यो 2023 को सेप्टेम्बर 23मा चाहिँ कसले उद्घाटन गरे भनेपछि हामी सी जिनपिङ भन्छौँ साथीहरू है। सी जिनपिङले के गरे त? सी जिनपिङले चाहिँ उद्घाटन गरे है त। त्यसपछि गइसकेपछि ली कियाङले चाहिँ के गरे त? समापन गरे। ली कियाङले चाहिँ के गरे त? यसको समापन गरे। उद्घाटन गर्ने सी जिनपिङ चीनका राष्ट्रपति हुन्, समापन गर्ने को रहेछन् त? ली कियाङ भनेपछि चीनका के हुन् त? प्रधानमन्त्री हुन् है त। ल, यसरी कहिले भयो भनेपछि हामी 2023 को सेप्टेम्बर 23 देखि अक्टोबर कहिलेसम्म त? 8 सम्म है त। ल, सी जिनपिङले उद्घाटन गरे, त्यसपछि ली कियाङले चाहिँ के गरे त? यसको समापन गरेका हुन् है त। अब 19औं एसियाली खेलकुदमा पहिलो हुने राष्ट्र, पहिलो फर्स्ट हुने राष्ट्र कुन हो भनेर आउँछ हामीलाई, धेरैचोटि सोध्छ है यो क्वेसन चाहिँ। पहिलो हुने राष्ट्र कुन हो भनेपछि हामी चीन भन्छौँ साथीहरू है। चीनले चाहिँ जम्मा 383 मेडल है त, जम्मा स्वर्ण कतिवटा 201 है, रजत कतिवटा 111वटा, काँस्य कतिवटा 71वटा गरेर जम्मा कति 383वटा। स्वर्ण पदक कति? चीनले इतिहासमा पहिलो पटक 201 के गरेको गोल्ड मेडल जितेको है त। ल, त्यसपछि पहिलो पछि चाहिन्छ हामीलाई दोस्रो हुने राष्ट्र। दोस्रो हुने राष्ट्र, पहिलो दोस्रो तेस्रो त जान्न परिहाल्यौँ। दोस्रो हुने राष्ट्र कुन हो भनेपछि हामी जापान भन्छौँ साथीहरू, जापान है। जापानले कतिवटा भनेपछि 188वटा मेडल, जम्मा 188वटा। कतिवटा गोल्ड जित्यो? 52वटा गोल्ड है त। अब दोस्रो पछि तेस्रो हुने राष्ट्र कुन हो भनेर आउँछ। तेस्रो हुने राष्ट्र कुन हो भनेपछि हामी दक्षिण कोरिया भन्छौँ। दक्षिण कोरिया है, गोल्ड मेडल कम जिते पनि जम्मा मेडल चाहिँ यसले बढी जितेको छ 190वटा। जम्मा कतिवटा गोल्ड मेडल? 42वटा गोल्ड मेडल जितेको दक्षिण कोरियाले। ठिक छ। यसरी कहिले भयो, कहाँ भयो, कहिले भयो, पहिलो हुने राष्ट्र, दोस्रो हुने राष्ट्र, तेस्रो हुने राष्ट्र। अब त्यसपछि गइसकेपछि महत्त्वपूर्ण कुरा यही हो साथीहरू, सहभागी राष्ट्र। सहभागी राष्ट्र कति भनेपछि हामी के भन्छौँ त? 45 भन्छौँ। ए 45 राष्ट्र के भयो त यसमा चाहिँ सहभागी भयो साथीहरू है त। 45 राष्ट्र के भएका छन्? सहभागी भए। अब यसमा चाहिँ हाम्रो एसियामा पर्ने कतिवटा राष्ट्र हुन्? 48वटा राष्ट्रहरू हुन्, 48। यो 48वटा राष्ट्रमा चाहिँ सहभागी नभएका राष्ट्र, अब सहभागी नभएका राष्ट्र भनेपछि आउँछ।
सहभागी नभएका राष्ट्र कतिवटा भनेपछि हामी 3 भन्छौँ है। एउटा जर्जिया, अर्को अजरबैजान, अर्को छ अर्मेनिया। यी तीनटा राष्ट्र चाहिँ के भएनन् साथीहरू, यो 19औं एसियाली खेलकुदमा सहभागी भएनन्। मैले के भने एउटा जर्जिया, अजरबैजान, अर्मेनिया, यी तीनटा राष्ट्र चाहिँ एसियाली खेलकुदमा के भएनन् त, सहभागी भएनन्। अब त्यसपछि म अलिकति अगाडि बढेँ। सहभागी राष्ट्र 45, सहभागी नभएका राष्ट्र कतिवटा, 3टा। अब त्यसपछि खेल कतिवटा थिए, जम्मा खेल है त। ल, जम्मा खेल कतिवटा भनेपछि हामी जम्मा खेल टोटल गेम चाहिँ कतिवटा थिए त, 40वटा खेल थिए है त, 40वटा खेल थिए। अब खेलपछि हामी खेलाडी, जम्मा खेलाडी भन्छौँ है। अब हामीले फरक फरक देखिरहेको हुन्छौँ साथीहरू, तर जम्मा खेलाडी 11,910 जना भन्छौँ हामी। जम्मा खेलाडी कतिजना थिए भनेपछि हामी 11,900 कतिजना, 10 जना थिए। 45 राष्ट्रबाट जम्मा 11,910 जना खेलाडी। अब सबैभन्दा बढी खेलाडी सहभागी गराउने राष्ट्र है, अब बढी खेलाडी कुन देशबाट थिए भनेर आउँछ। बढी खेलाडी कुन देशबाट थिए भनेपछि हामी थाइल्यान्ड भन्छौँ। थाइल्यान्डबाट कतिजना थिए भनेपछि 934 जना थिए थाइल्यान्डबाट सबैभन्दा बढी। अब कम कहाँबाट, कम खेलाडी भनेपछि हामी कम खेलाडी यो चाहिँ कहाँबाट भनेपछि हामी सिरियाबाट भन्छौँ। सिरियाबाट सबैभन्दा कम खेलाडी थिए। जम्मा कतिजना, 7 जना थिए साथीहरू है त। बढी खेलाडी थाइल्यान्डबाट, कम खेलाडी कहाँबाट त, सिरियाबाट। अब त्यसपछि विधा कतिवटा थिए भनेपछि हामी 61वटा विधा थिए। विधा जम्मा कतिवटा थिए त, 61वटा थिए। स्पर्धा भन्छौँ हामी है, स्पर्धा कतिवटा थिए भनेपछि हामी 483। यो 483 भनेको यही साथी जम्मा गोल्ड मेडल कति थिए त, 483वटा के थिए त, गोल्ड मेडल थिए है त। ल, अब त्यसपछि नारा के थियो भनेर आउँछ हामीलाई चाहिँ, यो पनि महत्त्वपूर्ण छ है। 19औं एसियाली खेलकुदको नारा heart to heart, heart to heart at the rate future, मुटुदेखि मुटुसम्म भविष्य भन्छौँ हामी, heart to heart at the rate future है त। ल, जम्मा खेल पनि इम्पोर्टेन्ट छ, खेलाडी कुन देशबाट बढी कुन देशबाट कम, स्पर्धा, विधा, नारा पनि के रहेछ त, heart to heart at the rate future. ल, यो कुरा हामीहरूको सक्यो साथीहरू है त। अब मोस्ट भ्यालुएबल प्लेयर को थियो भन्ने कुरा हामीहरूले जान्न पर्यो है त। मोस्ट भ्यालुएबल प्लेयर 19औं एसियाली खेलकुदमा सबैभन्दा महत्त्वपूर्ण अथवा धेरै गोल्ड मेडल जित्ने राष्ट्रलाई के गरिन्छ, के अरे व्यक्तिलाई चाहिँ मोस्ट भ्यालुएबल प्लेयरमा राखिन्छ। त्यही भएर चाहिँ चिनका दुईजना व्यक्तिहरू छन् साथीहरू है त। Most valuable player है त, झाङ है त, झाङ युफेई, झाङ युफेई है त। झाङ युफेई उनी चाहिँ के हुन् भनेपछि यिनी चाहिँ फिमेल हुन् है साथीहरू, फिमेल हुन्। उनले चाहिँ जम्मा कतिवटा 6 गोल्ड मेडल, सबैभन्दा बढी गोल्ड मेडल जितेकी उनी पौडी खेलाडी हुन्। पौडी कुन देशकी हुन् भनेपछि चिनकी हुन् है त, झाङ युफेई। अर्का छन् है क्विन हायाङ भन्छौँ, त्यसपछि क्विन हायाङ, HA queen हायाङ है त। उनी पनि पौडी खेलाडी हुन्, उनी चाहिँ मेल हुन् है, मेल। उनले चाहिँ के गरेका थिए, 5 गोल्ड एन्ड 1 सिल्भर। यसरी चाहिँ यो दुईटालाई चाहिँ मोस्ट भ्यालुएबल प्लेयर के गरिएको थियो, घोषणा गरेको थियो है त। एउटा चाहिँ झाङ युफेई, अर्को चाहिँ क्विन हायाङ है त। ल, अब एसियाली खेलकुद र नेपाल, 19औं एसियाली खेल र नेपाल भनेर हामीहरूले जान्न पर्यो है त। 19औं एसियाली खेल र नेपाल, अब नेपालको बारेमा जान्न पर्यो। 19औं एसियाली खेलकुद र नेपाल है त। नेपाल ल, नेपालले सहभागी जनाएका खेल, नेपालले सहभागी जनाएका खेल कतिवटा थिए भनेपछि हामी 29वटा खेलमा चाहिँ नेपाल सहभागी भएको थियो। यो 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा हाम्रा देश नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि के हुनुभएको थियो, सहभागी हुनुभएको थियो है। नेपालले सहभागिता जनाएका खेल, त्यसपछि जम्मा सहभागी खेलाडी, नेपालबाट जम्मा सहभागी खेलाडी है त, नेपालबाट जम्मा सहभागी खेलाडी कति थिए भनेपछि यो 29 खेलको लागि नेपालबाट कति खेलाडी, 253 जना खेलाडी सहभागी भएका थिए साथीहरू। यसमा चाहिँ पुरुष कतिजना थिए, पुरुष कतिजना थिए भनेपछि 126 जना थिए है। महिला कतिजना थिइन्, महिला कतिजना भनेपछि हामी 127 जना भन्छौँ यसरी है त। नेपालबाट सहभागी जनाएका खेल, नेपालले सहभागी जनाएका खेल 29वटा, त्यसमा पनि जम्मा कति खेलाडी रहेछन्, 253 खेलाडी। अब पुरुष र महिला यसरी हामी छुट्याउन सक्छौँ है त। म पुरुष कति 126, महिला कति त 127 जना है। ल, अब त्यसपछि म अलिकति अगाडि बढेँ फेरि। अब के जान्न पर्यो भन्दाखेरि मार्च पासमा नेपाली झन्डा बोक्ने को थिए भनेपछि जान्न पर्यो है। मार्च पासमा नेपाली झन्डा बोक्ने अथवा नेपालको झन्डा बोक्ने को थिए भनेपछि हामी दुईजना खेलाडी थिए, एउटा निमा घरती मगर, अर्का थिए वीरबहादुर महरा, वीरबहादुर महरा। यो दुईजनाले के गरेका थिए त नेपालको मार्च पासमा चाहिँ झन्डा बोकेका थिए। यो चाहिँ मार्च पासमा, यो उद्घाटनमा। अब समापनमा नेपालको झन्डा बोक्ने, नेपालको झन्डा बोक्ने, समापनमा नेपालको झन्डा बोक्ने को हुन् भनेपछि हामी एरिका गुरुङ भन्छौँ साथीहरू है। एरिका गुरुङ उहाँ चाहिँ करातेको, अहिले नेपाललाई चाहिँ सिल्भर मेडल जिताउने खेलाडी हुनुहुन्छ उहाँ चाहिँ एरिका गुरुङ है त। त्यसपछि गइसकेपछि अर्को जान्न पर्यो नेपालले जितेका पदकहरू है त। मैले नेपालले जितेका पदक, नेपालले जितेका पदक कतिवटा थिए भनेपछि दुईटा थिए है। नेपालले कतिवटा पदक, दुईटा पदक। एउटा थियो रजत है, एउटा थियो सिल्भर, एउटा थियो काँस्य, काँस्य पदक थियो ब्रोन्ज, ब्रोन्ज मेडल जितेको थियो नेपालले चाहिँ यसरी। एउटा रजत, यो रजत जिताउने को हुन् भनेपछि हामी के भन्छौँ त एरिका गुरुङ हुन्। एरिका गुरुङ उनले केमा जितिन् भनेपछि हामी कराते भन्छौँ, करातेमा जितिन्। त्यसपछि यो काँस्य पदक कसले, काँस्य पदक चाहिँ कबड्डीमा है, कबड्डी पनि कसले, महिला कबड्डीले, महिला कबड्डी है त। ल, अब यहाँनिर के साथीहरू हामीले के बुझ्न पर्यो भन्दाखेरि यो रजत पदक जिताउने, सिल्भर मेडल जिताउने जो एरिका गुरुङ छन् नि, उनलाई चाहिँ हाम्रो नेपाल सरकारका तर्फबाट कति पैसा सहयोग हुन्छ भनेपछि हामीले जान्नुपर्छ यो 19,50,000 साथीहरू है। उनले चाहिँ व्यक्तिगत जितेको हुनाले उनलाई चाहिँ 19,50,000 चाहिँ नेपाल सरकारको तर्फबाट। तर यो कबड्डीमा महिला यो त पुरै एउटा समूह एउटा टिमले जितेको हो नि त, त्यसमा चाहिँ त्यही पनि काँस्य पदक भएको हुनाले उहाँले चाहिँ के गर्नुहुन्छ अब जम्मा कति एकजना प्लेयरले चाहिँ जनहित 3,90,000 रुपियाँ पाउँछन् यसमा चाहिँ है। एरिका आफैले एक्लैले 19,50,000, त्यसपछि एरिका गुरुङको कोच जो हुनुहुन्छ नि उहाँले पनि पाउनुहुन्छ 3,90,000। एरिका गुरुङको सहायक कोचले कति 1,30,000, त्यसपछि नेपाल कराते सङ्घले कति त 6,50,000 रुपियाँ पाउँछ साथीहरू। त्यस्तै गरेर यहाँ पनि हुन्छ, यहाँको कोचले पनि पाउँछ, सहायक कोचले पनि पाउँछ, नेपालको कबड्डी सङ्घले पनि पाउँछ पैसा चाहिँ। नेपाल सरकारले चाहिँ यदि एसियाली गेममा कसैले गोल्ड मेडल जितेछ भने कति पैसा? 32,50,000 दिने भनेको छ व्यक्तिगत हिसाबमा। म यसको बारेमा छुट्टै भिडियो बनाउने छु साथीहरू। हामीले यदि ओलम्पिक जित्यौँ भने कति पाउँछौँ, एसियन गेममा गोल्ड मेडल जितेपछि कति पाउँछौँ, दक्षिण एसियाली गेममा गोल्ड मेडल जितेपछि कति पाउँछौँ त भन्ने बारेमा चाहिँ म एउटा छुट्टै भिडियो बनाउँछु है त। ल, अब त्यसपछि नेपालले हालसम्म जितेका मेडलहरूको बारेमा है त। एरिकाले चाहिँ नेपाल सरकारबाट 19,50,000 है, यो चान्चुने पैसा होइन साथीहरू नेपालको लागि चाहिँ। अब नेपाल सरकारले दिन्छ कि दिँदैन भन्ने हो, तर नेपाल सरकारको चाहिँ अब के गरेको घोषणा चाहिँ यो गरेको छ है त। ल, अब हालसम्म नेपालले जितेका पदकहरू, हालसम्म नेपालले जितेका पदक, हालसम्म नेपालले जितेका पदक कतिवटा छन् भनेपछि साथीहरू नेपालले अहिलेसम्म कतिवटा 26वटा पदक जितेको छ है। 26वटा पदक जितेको छ नेपालले। नझुक्किनु होला। यसमा चाहिँ अब सबैभन्दा पहिले हामीले जान्नु पर्ने भनेकै त्यही त हो नि होइन। त्यही भनेको के त गोल्ड। गोल्ड मेडल कति जितेको छ? गोल्ड भनेको स्वर्ण पदक। यसको बारेमा त हिसाब किताब गर्दै नगरौँ, नेपालले जितेको छैन त्यही भएर 0। त्यसपछि नेपालले काँस्य पदक कति जितेको छ, के अरे रजत, रजत भनेको सिल्भर, सिल्भर पदक अहिलेसम्म नेपालले कति जितेको छ? 3टा जितेको छ। काँस्य पदक कति? ब्रोन्ज भनेपछि ब्रोन्ज नेपालले अहिलेसम्म 23वटा है। अस्तिको मात्र तपाईँले गोर्खापत्रमा चाहिँ गोर्खापत्रको बुधबारी परिशिष्टमा आएको, त्यसमा चाहिँ रङ छ, त्यसमा चाहिँ 22 लेखेको छ, नझुक्किनु होला। यो 3 भनेपछि सबैभन्दा पहिले नेपालले चाहिँ 1998मा पाएको, त्यसपछि गएर 2018 सालमा, त्यसपछि 2000 कहिले त भन्दाखेरि 23 सालमा साथीहरू हेरौँ त है। 1998मा कसले भनेपछि हामी सविता राज भण्डारी है, सविता राज भण्डारीले पाइन्। सविता राज भण्डारीले, उनी चाहिँ तेक्वान्दो प्लेयर हुन्, तेक्वान्दो है। 1998मा यो कहाँ ब्याङ्कक थाइल्यान्डमा भएको है, ब्याङ्कक थाइल्यान्डमा भएको एसियाली गेममा चाहिँ सविता राज भण्डारीले चाहिँ के गरिन् त नेपाललाई चाहिँ एउटा रजत पदक जिताइन्। त्यसपछि 2018मा चाहिँ प्याराग्लाइडिङ, यो पुरुष हो है, प्याराग्लाइडिङ पुरुष, यो कहाँ भएको थियो भनेपछि हामी जकर्ताको इन्डोनेसिया पालेङबेङ, जकर्ता पालेङबेङ इन्डोनेसियामा भएको। अब 2023मा त तपाईँले थाहा पाइहाल्नुभयो, एरिका गुरुङ, केमा भन्दाखेरि करातेमा है त। ल, यो त 2023मा चाहिँ अहिले हाङजाउ चिनमा भएको थियो, तपाईँले थाहा पाइहाल्नुभयो। त्यसपछि 2023 के अरे 23वटा के छन् काँस्य पदकहरू छन्। नेपालले हालसम्म कतिवटा 23वटा काँस्य पदक जितेको छ साथीहरू है त। ल, अब सबैभन्दा बढीवटा पदक जितेको भनेको चाहिँ 1986मा हो साथीहरू। यो 10औं एसियाली खेलकुद भइरहेको थियो दक्षिण कोरियाको सियोल, दक्षिण कोरियामा चाहिँ नेपालले चाहिँ त्यसमा कतिवटा भन्दाखेरि 8वटा पदक जितेको थियो साथीहरू। ती सबै के थिए त काँस्य पदक थिए है। हालसम्म नेपालले सबैभन्दा बढी पदक जितेको भनेको यही 1986मा कतिवटा पदक? 8वटा पदक, सबै के थिए त काँस्य ब्रोन्ज मेडलहरू थिए है त। ल, अब त्यसपछि म तपाईँहरूलाई चाहिँ पदक तालिकाको बारेमा जानकारी दिन्छु है त। पदक तालिका महत्त्वपूर्ण छ, त्यो पदक तालिका कुन राष्ट्रले कति पदक जिते भन्ने कुरा बुझ्नु पर्यो। हालसम्म नेपालले कतिवटा पदक भनेपछि 26वटा पदक जित्या रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त। अब 19औं एसियाली खेलकुदमा कुन राष्ट्रले कति पदक जिते? ल, कुन राष्ट्रले कति पदक, कुन राष्ट्रले कति पदक जिते है त। ल, मैले टप 5 पाँचवटा राष्ट्रको बारेमा जानकारी दिन्छु है। अब त्यसपछि यतापट्टि देश भनेर लेखौँ, देश, यतापट्टि स्वर्ण पदक, स्वर्ण गोल्ड मेडल, गोल्ड, यतापट्टि रजत, सिल्भर, सिल्भर मेडल, यतापट्टि चाहिँ काँस्य, काँस्य पदक, ब्रोन्ज, ब्रोन्ज है।
यतापट्टि जम्मा टोटल मेडल कति जितेको भन्ने कुरा चाहिँ हामीले लेख्नु पर्यो है त। ल, एक नम्बरमा छ, देखिन्छ नि साथीहरू, एक नम्बरमा है चीन छ। चीन अहिलेसम्म चीनलाई कसैले हराउन सकेका छैन 1982 देखि हालसम्म है। 1982 देखि कतिवटा गोल्ड मेडल भने मैले दुई हजार के अरे 201वटा गोल्ड मेडल है। 2018मा भएको एसियाली खेलकुदमा चीनले जम्मा 132वटा गोल्ड मेडल जितेको थियो। हेरौँ त अहिले 201, इतिहासमै 201 पुर्याएको चीनले चाहिँ है टार्गेट थियो है। यो चीनले चाहिँ कहिलेदेखि भन्दाखेरि 1982 देखि चीनलाई कसैले पनि हराउन सकेको छैन। चीनको दबदबा के छ, कायमै छ साथीहरू है त। रजत कतिवटा भनेपछि हामी 111वटा भन्छौँ, त्यसपछि काँस्य कतिवटा, 71वटा छन्, जम्मा 300 हेरौँ त साथीहरू 83 मेडल चाहिँ एउटै देशले जित्दियो है। 1982 देखि के छ त चीनको दबदबा के छ, कायमै छ भन्ने कुरा हामीहरूले बुझ्न पर्यो साथीहरू। अब 2 नम्बरमा आएछ के त भन्दाखेरि अब हामी जापान भन्छौँ। जापानले गोल्ड कतिवटा, 52, 67, 79, 52वटा के छन्, गोल्ड मेडल छन् है त। 67वटा के छन्, रजत, 79 होइन 69वटा, 69वटा के छन् त काँस्य पदक गरेर जम्मा कतिवटा, 188वटा पदक जितेको छ कसले, जापानले। त्यसपछि 3 नम्बरमा हामी के भन्छौँ त दक्षिण कोरिया। दक्षिण कोरियाले कति जितेको छ भनेपछि हामी 42, 59, 89, जम्मा कतिवटा, 190वटा है त। अब 4 नम्बरमा त भारत पुग्यो नि साथीहरू, यो पनि इतिहासमै पहिलो पटकको भारत 4 नम्बरमा पुगेको भने चाहिँ है। 28, 38, 41, जम्मा कतिवटा, 107वटा मेडल हेरौँ त हाम्रो छिमेकी राष्ट्र चीनले पनि के गर्यो, चमत्कार गर्यो साथीहरू। त्यसपछि 5 नम्बरमा के छ भनेपछि हामी के भन्छौँ त उज्बेकिस्तान, 22वटा है, 22वटा के गर्यो गोल्ड, 22, 38वटा के गरेको छ, सरी 22, 18, 38 होला, 22, 18, 22, 18, 31 भनेपछि पुगेको पुगेन, 2 8 2 10 1 11, ठिक छ, 3 2 5 6 1 7 8 1 9 71 है त, ठिक छ। ल, यसरी चाहिँ उज्बेकिस्तानले चाहिँ के गरेको थियो त, जितेको थियो है। टप 5 यति 5वटा जाने पुग्छ साथीहरू, हामीले सबै कुरा जान राख्न परेन। अब त्यसपछि अब छैटौँ राष्ट्र कुन हो भनेपछि हामी के भन्छौँ, चाइनिज तापे छ, त्यसपछि इरान छ, त्यसपछि थाइल्यान्ड छ है, दक्षिण कोरिया के अरे उत्तर कोरिया। यसरी 5वटा राष्ट्रको बारेमा चाहिँ हामीले जान्न पर्यो। सबैभन्दा ठुलो कुरा त चीन। जहिले पनि हामीलाई सोध्ने भनेको लोकसेवा आयोगले चाहिँ कुन देशमा आयोजना भयो त्यही देशको बारेमा हामीले चाहिँ के गर्नुपर्छ, जान्नुपर्छ है त साथीहरू। गोल्ड मेडल कति, जम्मा मेडल कति, सबै त्यहीँबाट क्वेसनहरू आउँछन् हामीलाई चाहिँ। ल, अब म अगाडिपट्टि बढेँ। अब कुनै न कुनै तरिकाले जम्मा मेडल जित्ने राष्ट्रहरू कतिवटा थिए भनेपछि हामी के भन्छौँ साथीहरू, 41वटा राष्ट्रले चाहिँ के गरेका थिए, मेडल जितेका थिए। कुनै न कुनै तरिकाले पदक जित्ने राष्ट्रहरू कतिवटा, 41वटा है त। ल, कुनै न कुनै पदक जित्ने राष्ट्र कतिवटा थिए भनेपछि हामी के भन्छौँ, 41 भन्छौँ साथीहरू। 41मा स्वर्ण मात्र, सरी स्वर्ण पदक है, स्वर्ण मात्र भन्ने हुँदैन, स्वर्ण पदक जित्ने कतिवटा थिए, 27वटा थिए। रजत जित्ने कतिवटा थिए, 33वटा थिए। त्यसपछि काँस्य जित्ने त कतिवटा थिए, काँस्य जित्ने कतिवटा थिए भनेपछि हामी 41वटा राष्ट्र थिए साथीहरू है। 41वटा राष्ट्रले के गरे, कुनै न कुनै तरिकाले पदक जितेका थिए, यसमा 33वटा। अब 27 स्वर्ण पदक जित्ने अन्तिम राष्ट्र कुन थियो भनेपछि हामी म्यानमार भन्छौँ, एउटा मात्र स्वर्ण जितेको हो है। त्यसपछि रजत पदक हाम्रो देश नेपाल त कति नम्बरमा पर्छ, 34 नम्बरमा पर्छ साथीहरू है त। ल, अब पदक नजित्ने राष्ट्रहरू मैले भने 45वटा सहभागी भएका, 4वटाले त जिते, अब कतिले जितेनन् त? के अरे 41वटाले जिते, 4वटाले जितेनन्। भनेपछि पदक नजित्ने राष्ट्रहरू है भुटान, माल्दिभ्स, पूर्वी टिमोर, अर्को छ यमन। यी चारवटा राष्ट्रले चाहिँ के गरेनन्? पदक नजित्ने राष्ट्रहरू है त। पदक नजित्ने राष्ट्रहरू, पदक नजित्ने राष्ट्रहरू कतिवटा छन् भनेपछि यी चारवटाले के गरेनन्? कुनै पनि पदक जितेनन् साथीहरू, न गोल्ड न सिल्भर न ब्रोन्ज, कुनै पनि पदक जितेनन् है त। अब दक्षिण एसियामा कुन राष्ट्रले कति पदक जिते? हाम्रो दक्षिण एसियाबाट दुईटा राष्ट्रले जितेनन् साथीहरू, एउटा भुटानले जितेनन्, अर्को माल्दिभ्सले जितेन है त। दक्षिण एसियामा कुन राष्ट्रले कति पदक? दक्षिण एसियामा कुन राष्ट्रले कति पदक, कुन राष्ट्रले कति पदक? ल है, एक नम्बरमा भारतलाई त कसले हराउन सक्थे र? भारतको चाहिँ साथीहरू 28, 38, 41 गरेर जम्मा कतिवटा? 107वटा मेडल है त। यो चाहिँ स्वर्ण हो, स्वर्ण, यो स्वर्ण पदक, यो रजत, यो हो काँस्य है। दक्षिण एसियाबाट कतिवटा राष्ट्रले चाहिँ गोल्ड मेडल जिते अथवा स्वर्ण पदक जिते भनेपछि हामी दुईटाले भन्छौँ साथीहरू। अर्को छ कुन? श्रीलङ्का। 2 नम्बरमा श्रीलङ्का है। श्रीलङ्काले पनि के गर्यो? एउटा गोल्ड जित्यो, दुईटा रजत जित्यो, दुईटा काँस्य गरेर कतिवटा? 5वटा मेडल सहित श्रीलङ्का दोस्रो स्थानमा। तेस्रो नम्बरमा कुन छ भनेपछि हामी के भन्छौँ साथीहरू? अफगानिस्तान। अफगानिस्तान है त। अफगानिस्तानको चाहिँ गोल्ड छैन, काँस्य कतिवटा छ? एउटा छ, सरी रजत एउटा छ, काँस्य कतिवटा छन्? चारवटा, जम्मा कतिवटा? 5वटा। त्यसपछि अफगानिस्तान पछि पाकिस्तान। 4 नम्बरमा कुन छ भनेपछि हामी के भन्छौँ त? पाकिस्तान। पाकिस्तानको पनि के छैन? गोल्ड छैन। काँस्य कतिवटा छन्? एउटा छ है। के अरे रजत कतिवटा? एउटा छ। काँस्य कतिवटा छन्? दुईटा गरेर जम्मा कति? 3टा मेडल छन्। कसका? पाकिस्तानका। हाम्रो देश नेपाल 5औं नम्बरमा पर्छ। नेपाल दक्षिण एसियामा पनि 5 नम्बरमा। नेपालले कति? स्वर्ण 0 स्वर्ण, काँस्य कति? के अरे रजत कतिवटा? एउटा। काँस्य कतिवटा? एउटा, दुईटा। त्यसपछि 6 नम्बरमा के आयो? बङ्गलादेश। बङ्गलादेशले के गर्यो? के अरे स्वर्ण जितेन, रजत पनि जितेन। त्यसपछि गएर काँस्य कतिवटा जित्यो? दुईटा जित्यो है त। यसरी दुईटा। ल, दक्षिण एसियाबाट यसरी सबैभन्दा बढी भारतले जितेको हो है त। अब दक्षिण एसियाबाट पदक नजित्ने राष्ट्रहरू दुईवटा भइहाले। दुईटा राष्ट्रले के गरेनन्? दक्षिण एसियाबाट पदक जितेनन्, एउटा माल्दिभ्स, अर्को भुटान है त। ल, अब म तपाईँहरूलाई चाहिँ पहिलो एसियाली खेलकुदको बारेमा जानकारी दिन्छु साथीहरू। फर्स्ट एसियन गेम कसरी आयोजना भयो भन्दाखेरि सबैभन्दा पहिले चाहिँ एउटा एसियाली खेलकुद सङ्घको स्थापना हुन्छ साथीहरू है त। ल, म थोरै त्यसको बारेमा भन्छु। एसियाली खेलकुद सङ्घ, एसियाली खेलकुद सङ्घ, एसियाली खेलकुद सङ्घको स्थापना भयो है। यो नभएपछि त कहाँबाट एसियन गेमको सुरुवात हुनु होइन। एसियाली खेलकुद सङ्घको स्थापना कहिले भयो भनेपछि हामी 1949 को फेब्रुअरी कहिले 13 मा साथीहरू। यो भारतको कहाँ? भारतको नयाँ दिल्लीमा, नयाँ दिल्लीमा है त। नयाँ दिल्लीमा के भयो? एसियाली खेलकुद सङ्घको स्थापना भयो। यसमा कति राष्ट्र थिए? राष्ट्र कति थियो भने जम्मा फाउन्डिङ मेम्बर अफ यो एसियन गेम है, एसियन गेमका फाउन्डिङ मेम्बर कतिवटा? चारवटा थिए। एउटा भारत, एउटा फिलिपिन्स, अर्को थियो बर्मा, अहिले म्यानमार भन्छौँ, त्यसपछि अर्को थियो अफगानिस्तान, अफगानिस्तान थियो साथीहरू है त। ल, भारत, फिलिपिन्स, बर्मा र अफगानिस्तान यी चारवटा राष्ट्रले के गरे? एसियाली खेलकुद सङ्घको स्थापना गरे।
यसको लागि म तपाईलाई टक्क एउटा टेबल बनाइदिन्छु। यो 19औं, त्यसपछि दुईटा टक्क लगाएर एउटा 18औं, खालि पछाडिको मात्र जानेर भयो त अगाडिको पनि जान्न पर्यो नि, होइन त? अर्को 18th Asian game, 18th Asian game. अर्को छ 20th है, 20th Asian game. ल हेरौँ त साथीहरू, 19औं एसियन गेम कहाँ भयो लेखिसकेका छौँ अघि हामीले चाहिँ, हाङजाउ चीनमा भइसक्यो है। 23 सेप्टेम्बरदेखि 8 अक्टोबरसम्म 2023मा है त। त्यसपछि गएर 18औं एसियन गेम कहाँ भयो भनेपछि हामी के भन्छौँ त? जकर्ता, जकर्ता पेलेङबिङ, पेलेङबिङ है त, उल्टो भयो, पेलेङबिङ इन्डोनेसिया, पेलेङबिङ इन्डोनेसिया। अब यो कहिले भएको थियो त? 18 अगस्तदेखि 2 सेप्टेम्बरको 2018मा भएको थियो। कहाँ भएको रहेछ? जकर्ता, पेलेङबिङ इन्डोनेसिया, 18 अगस्तदेखि 2 सेप्टेम्बर 2018। त्यसमा सहभागी राष्ट्र कतिवटा थिए भनेपछि हामी 45 भन्छौँ। कतिवटा खेल सहभागी थिए? खेल भनेपछि 46 है। अहिले 6वटा गेमहरू हटाइएको साथीहरू। त्यसपछि अब 20औं एसियाली गेम है, ऐची नयोगा, ऐची नयोगा जापान, जापान। साथीहरू अहिलेसम्म जापानले पनि कति पटक, दुई पटक गरिसकेका छ है। सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि जापानको त त्यस्तो हेरौँ त साथीहरू है, 1945 को अगस्त कहिले 6 मा चाहिँ अमेरिकाले चाहिँ हिरोसीमा थाहा है, हिरोसीमा तहस नहस बनाएको हिरोसीमा हेरौँ त साथीहरू, ताकि अहिले पनि हिरोसीमामा चाहिँ बच्चा जन्मिँदाखेरि के हुन्छन्, अपाङ्ग बच्चाहरू जन्मिन्छन् भन्छन्। त्यस्तो ठाउँमा पनि जापानले के गर्यो, एसियाली गेमको आयोजना गर्यो। यो हिरोसीमामा चाहिँ एसियन गेमको आयोजना कहिले भएको थियो? 1994मा। हेरौँ त साथीहरू, जापानको हिरोसीमामा चाहिँ 1994मा चाहिँ के गर्यो, जापानले चाहिँ एसियन गेमको आयोजना गरेर देखाइदियो साथीहरू है त। ऐची नयोगा जापान। अब यो कहिले हुँदैछ भनेपछि 19 सेप्टेम्बरदेखि 4 अक्टोबरसम्म, 19 सेप्टेम्बरदेखि 4 अक्टोबर 2026। अब 20औं एसियाली खेलकुदको लागि धेरै टाइम हामी कुर्न पर्दैन। जम्मा कति टाइम बाँकी छ त? 3 वर्ष बाँकी छ है त। त्यसपछि अब यसमा चाहिँ खेल कतिवटा हुनेछन् त साथीहरू? खेल 41वटा हुनेछन् है। कतिवटा राष्ट्र सहभागी हुनेछन्? कति राष्ट्र भनेपछि 45वटै हुन्। नारा के छ यसको? इमेजिन वान एसिया है त, इमेजिन वान एसिया। ल यसरी हामीले चाहिँ 18औं जकर्ता पालेम्बाङ इन्डोनेसियामा भयो कहिले यसरी। त्यसपछि अब हुने चाहिँ ऐची नयोगा जापान। अब यो जापानमा 2026मा भयो भनेपछि यो पनि जापानले पनि 3 पटक यो हिरोसीमा जस्तो ठाउँ पनि के गरे यसले चाहिँ आयोजना गरेर देखाइदिए साथीहरू। ल साथीहरू, मैले आजको यस भिडियोमा यति कुरा राखेँ है। कारणवश नभनौँ, यो बाध्यता पनि हो साथीहरू, धेरै कुराहरू समेटेँ मैले चाहिँ ताकि अब तपाईँले यो एसियन गेमको बारेमा फर्केर हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर सबै कुराहरू समेट्न खोज्दाखेरि भिडियो लामो भयो। तपाईँहरूले एकदमै धैर्यताका साथ है दसैँ तिहारको छुट्टीमा चाहिँ बिस्तारै मिलाएर चाहिँ अबदेखि यो कुनै पनि इक्जाममा चाहिँ म बिगार्दिनँ, अब यो चाहिँ जसरी पनि यसलाई चाहिँ म पानी बनाउँछु भन्ने तरिकाले पढ्नु होला। सबैजनालाई चाहिँ दसैँ तिहार र छठ पर्वको एकदमै मङ्गलमय शुभकामना। सबैको दिन फलोस् फुलोस्, सबैले सोचेको पुरा होस्। हस् त, धन्यवाद।